खुम्बु आइसफल चाहिँ एकदमै रिस्क होला कि जस्तो लाग्यो, किनकि अब त्यहाँ चाहिँ वर्ष नै अब त्यो क्रिवासहरू धेरै ठुलो भइरहेछ, त्यहाँ चाहिँ अलिक कठिनाइ होला कि जस्तो लाग्छ।
डर के भइदियो भन्दाखेरि भित्रभित्र पुरै पानी खोलाले मेल्टिङ भइसक्यो र जति पनि त्यो मेल्टिङ भएको भित्र चाहिँ पुरै खोक्रो, बाहिरको लेयर त आइस मात्रै देख्ने। पहिला पहिला हामीले चढ्दाखेरि बेस क्याम्पबाटै आइसको ढिक्का थियो, हामीले पानीहरू देख्दैन थियो। तपाईँको अहिलेको मे 15बाट नै माथि क्याम्प 1, क्याम्प 2मा खोला देख्न सक्नुहुन्छ तपाईँले, होइन? खुम्बु आइसफलमा त्यो खोलाले टोटल्ली भित्रभित्र खाइसकेको हुन्छ। आइसको ढिक्का त तपाईँ इमेजिन गर्नुहोस् कि 10 तला 20 तलाको घरको बिल्डिङको आइसको ढिक्का छ अरे। तर डर के भइदियो भन्दाखेरि भित्रभित्र पुरै पानी खोलाले मेल्टिङ भइसक्यो र जति पनि त्यो मेल्टिङ भएको भित्र चाहिँ पुरै खोक्रो, बाहिरको लेयर त आइस मात्रै देख्ने। त्यो हिँड्दा पनि एउटा हिसाबले एकदमै डर छ, ड्रममै बाँच्ने पो हो कि।
दम भन्छौँ, दम फुटबल फिल्ड भन्ने गर्थ्यौँ, त्यो ठाउँ चाहिँ धेरै नै चेन्ज भएको छ पहिलाको भन्दा। विगत 2007देखि अहिलेसम्म धेरै नै चेन्ज भएको छ। पहिले चाहिँ एकदम फुटबल फिल्ड भने चाहिँ फुटबल खेल्ने मैदान जस्तै थियो भने अहिले चाहिँ हाल चाहिँ एकदमै थोरै एकदमै सानो सानो भइरहेको छ। भित्र चाहिँ पहिला चाहिँ क्रिवासहरू हुँदैन थियो, हिउँको खाडलहरू हुँदैन थियो। अहिले चाहिँ अब धेरै नै अब खाल्टोहरू भएर ठुल्ठुलो ब्लकहरू भएर त्यही पाटै रिस्क भइसक्यो। त्यो फुटबल फिल्डको मुनि चाहिँ गत वर्ष त्यो हाम्रै खुम्बुतिरको साथीहरू चाहिँ त्यहाँ तिनैजना त्यो क्रिवासकै उसमा पुरेर त्यतै बित्नुभयो। पहिला अब त्यहाँनिर त भड्याङको त कुरै थिएन, अहिले त भड्याङ त अब लास्ट इयरको केसमा त 4वटा भड्याङ घाँसिएको थियो।
अप्ठ्यारो, यसको अप्ठ्यारो त मैले देखिसकेको छु भनौँ न अर्को माउन्टेनमा, जस्तै आइल्यान्ड पिकमा, आमा डब्लङहरूमा अहिले हामी क्लाइम्बिङ गर्ने बेलामा त्यहाँ क्याम्प 1 क्याम्प 2मा हिउँ पाइँदैन। हिउँ भएन पानी पाइँदैन। पानी भनेको हिउँ हो, आइस हो। त्यो हिउँ र आइस छैन। त्यो आइस नभएपछि हामीले तल बेस क्याम्पबाटै त्यो पानी दुई तिनजना मान्छे एक्स्ट्रा लानुपर्छ पानीको लागि मात्रै। पहिला पहिला चाहिँ त्यो कुना कप्चामा आइस हुन्थ्यो, हिउँ हुन्थ्यो, त्यो बिलाएर हामीले त्यो पानी खान्थ्यौँ। अहिले त्यो माउन्टेनमा त्यो हिउँ पनि छैन, आइसको ढिक्का पनि छैन। यो चाहिँ ठुलो नराम्रो एउटा इफेक्ट भनौँ न।
अब डर त अवश्य नै हुन्छ, लाग्ने नै हुन्छ। अब जति नै हामी अब ट्रेनिङ नै गरेर गए पनि त अब प्राकृतिकसँग हामी चाहिँ अहिले नेचरसँग चाहिँ च्यालेन्ज गर्नु गएको कारणले अब त कहिले कहिले त्यो आइसफलहरू पड्केर डाङ डाङ डुङ गर्दा चाहिँ त अब तर्सी उस्तो हुन्छ,